यतिसम्म गर्छन् कि यिनीहरूले त्यो बच्चालाई आमाको दुधसम्म खान दिँदैनन्, भैँसीको दुध खुवाउने रे, भैँसीको दुध हुँदा हुँदै आमाको दुध किन खुवाउने भन्छन् यिनीहरू। त्यो बोल्ने भनेको त्यो सरस्वती भण्डारी अमाजु भनाउँदी घरमा मेन एकदम जाल रच्ने सबै हुकुम चलाउने भनेको त्यही हो, त्यसले लगाएर थुन्नुपर्ने। मैले गु खाएको छैन, मैले प्रत्यक्ष रूपमा देखेको छु, मेरो दुईवटा आँखाले देखेको छु। तपाईँले कुट्नु भएको भन्दाखेरि होइन कुटेको मुखले भने, तर उसले माने। लास्टमा उसले के गरे, यताको चेन गेट खोलेर ऊ साइकल लिएर भागी। पत्रकार अब एकदम पत्रकार भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नु भयो भने कस्तो खालको पत्रकार रहेछ भने, आफ्नै घरमा हिंसा गर्ने, आफ्नो श्रीमती माथि होइन अत्याचार गर्ने कस्तो पत्रकार रहेछ त।
आफूहरूलाई पाइलेमेट, आफूहरूलाई वाटर ग्रुप सब बनाएर अस्ति मैले त्यहाँ के भने भने न्यायमा बस्नु आएको वर्दी हो, न्यायमा हिँड्नुहोस्। 70 साल 80 साल बुढालाई ल्याएर 15,000 ल्यायो 20,000 ल्यायो भनेर रक्सी र मासु खाने जुत्ता पालिस गर्ने तिनले हाम्रा दिदीबहिनीको गहना चोरी हुने, लुटपाट हुने, बुढाखाकाको पिटाइ हुने, त्यसको रक्षा कसले गर्ने? त्यो थाना राखेर त होइन नि, मैले थाना राख्ने होइन। त्यो वर्दी च्यातेर फालेर त्यो सीमा सालेको वर्दी त्यहाँ आफूलाई मात्रै सुरक्षित छ, जनतालाई छैन। अरू बच्चाले यस्तो यस्तो घटना गर्यो ऊ गर्यो भने यत्रो जनताले भनेपछि उहाँहरूले कारवाही लिएर गर्नै पर्ने ठाउँ हो, होइन? अनुसन्धान गर्न पर्ने हो, घरै आएर के हो कसो हो भनेर अनुसन्धान गर्नै पर्ने ठाउँ हो। उसले न्याय पाउनै पर्छ भन्ने मेरो अधिकार हो।
के भन्नुभएको
यति न्याय हामीले पाउँदैनौँ भने, यो बच्चाले न्याय पाउँदैन भने मेची महाकालसम्म हामीले सडक बन्द गर्छौँ।
तर यो
हाम्रो क्षमता छ, हाम्रो अधिकार छ, हामीले न्याय पाउनै पर्छ। कसले मेची महाकालसम्म हामीले सहयोग पाइन्छ। सारा जनता रोएका छन्, जनता मरेका छन् गाउँमा, हरेक चेलीबेटी बलात्कार भएका छन्, हिंसा भएका छन्, बच्चा मरेको छ, बुढाखाडा मरेका छन्।
उसले त्यो भने के, मैले भने म बच्चा होइन, मैले गु खाएको छैन, मैले प्रत्यक्ष रूपमा देखेको छु, मेरो दुईवटा आँखाले देखेको छु। तपाईँले कुट्नु भएको भन्दाखेरि होइन कुटेको, उसले कुटेको होइन भन्छ। जुन त्यो अमाजु छ नि सरस्वती भण्डारी हत्यारा, त्यसले मेन यो घरमा मेन एकदम जाल रच्ने सबै हुकुम चलाउने भनेको त्यही हो, त्यसले लगाएर थुन्नुपर्ने।
यो घरमा व्यवहार कारोबार
अहिलेसम्म प्रहरीले उहाँलाई सुन्नु भएको छैन।
नै के ऊ त उहाँ खुल्ला खुल्ला हिँडिरहेछ नि। अस्ति पनि हामीले यो सरहरू इन्टरभ्यू लिन आउनुभयो होइन, हामीले यताबाट आएर हामीले उसलाई दबाब दिँदाखेरि उसले के गरी भित्र गएर चेन गेट लाएर बसी, म बोल्दिनँ, मेरो बुवा आमाले नबोल भन्नुभएको छ, पुलिसले नबोल भन्नुभएको छ, म बोल्दिनँ। यदि बोल्नु पर्यो भने, इन्टरभ्यू दिनु पर्यो भने म गएर, म चाहिँ मेरो बाउआमाको अगाडि र पुलिसको अगाडि दिन्छु बयान।
सत्य कुरा बोल्नलाई डराउनु पर्छ र के लाग्छ
अब उसले गल्ती गरेको छ त ऊ दोषी हो, उसले हत्यारा हो, उसले अब डराउनु पर्यो नि। अब भित्र उसले चेन गेट लाएर भित्र पसी होइन, भित्र कोठामा ढोका थुनेर बसी, हामी दिदीबहिनीले कतै घचघच्याम पाएर राम्रोसँग निस्क होइन, तिमीले यदि तिमी हत्यारा होइनौ, तिमीले गल्ती गरेको छैनौ भने तिमी किन भित्र लुक्छौ? आएर सत्य तथ्य कुराहरू बाहिर भनिदेऊ, मिडियालाई भनिदेऊ। हामीले सबैबाट बयान लियौँ, अब तिमीबाट बाटो बाँकी छ, आएर भनिदेऊ भन्दा उसले म दिँदै दिँदिनँ। ऊ भित्र गएर कोठामा गएर ढोका थुनेर बसी, अनि हामीले उताबाट घचघचायौँ छिटो निस्क भनेर, किनकि अब हामीलाई पनि हातपात गर्न होइन गाह्रो हुन्छ, अब हामी माथि फेस त्यस्तो आरोप आइलाग्छ भनेर हामीले कसैले केही भनेनौँ, मुखले भन्यौँ। तर उसले माने। लास्टमा उसले के गरे, यताको चेन गेट खोलेर ऊ साइकल लिएर भागी। हामीले ऊ भागी, त्यसपछि एकछिनपछि मिडिया दाइहरूले एकछिन कुट्नु भएको थियो सरहरूले, ऊ आएन अनि उहाँहरू जानुभयो। अनि त्यसपछि एकछिनपछि कहाँ बसिदिए, अनि ऊ फेरि आई।
तपाईँको विचारमा चाहिँ? के जुन घटना घट्यो नि, मलाई तपाईँले भन्नुभएको छ धेरै व्यक्तिहरू यसमा परिवार सबैजना चाहिँ संलग्नता छ भन्नुभएको छ।
हजुर सबै, हजुर हजुर
तपाईँ चाहिँ साँच्चीकै के चारैजना अथवा तिनैजना जो पनि व्यक्तिहरू अहिले हिरासतमा छ नि उहाँहरूको मुख्य दोषी नै छ अथवा दोषी नै हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर दोष एकदम म 100मा 100% ठोकेर भन्छु कि उनीहरू दोषी नै हुन्। एकचोटि मैले के देखेँ भने एक दिन नानीले यतापट्टि बसेर उसले धारामा लुगा धोथी या के गरेको थिए, जुन यो अहिले मृतकको आमा पीडित बहिनी, अनि उनीहरू उसको अमाजु दिदी र सासू मिलेर अगाडिपट्टि कुर्चीमा बसेर नानीलाई लिएर बसिरहेको थिए। यतिसम्म गर्छन् कि यिनीहरूले त्यो बच्चालाई आमाको दुधसम्म खान दिँदैनन्, भैँसीको दुध खुवाउने रे, भैँसीको दुध हुँदा हुँदै आमाको दुध किन खुवाउने भन्छन् यिनीहरू। त्यो बोल्ने भनेको त्यो सरस्वती भण्डारी अमाजु भनाउँदी। अनि के गरेँ भने मैले हेरिरहेको छु, यसरी मैले हेरिरहेको छु अगाडिपट्टि लिएर नानी यति रोइरहेछ, म पनि त एउटा आमा हुँ, मलाई पनि पीडा हुन्छ, आफ्नो बच्चा रुँदा कतिसम्म मन निचोरिन्छ भनेर मैले हेरिरहेको छु उहाँबाट। अनि आमाले काखमा लिएको त्यो नातिनीलाई त्यो अमाजु भनाउँदीले मुख च्याती च्याती नानीको मुख निचोरी मुखमा दुध हालिरहेको चमचले, त्यो आमाले उताबाट हेरिरहेको छ, उसको मन कति रोयो होला, दुध खुवाउन पनि नदिने यिनीहरूले।
किन यति धेरै चाहिँ किन गरे होला कि यति धेरै यातना बच्चालाई अथवा आमालाई?
त्यही हो सर, अब यिनीहरूले भन्नुभयो अघि नै उहाँको बहिनीको दाइले भन्नुभयो, त्यो दाइजोको कारण यिनीहरू चाहिँ यो केटा चाहिँ अलिकति मेन्टल छ के, यो पोहोर परार पनि एकदम बौलाएर देउ चढ्यो भन्ने होइन, ए बारी दौडिने सबै गाउँको मान्छेले समाउँदा पनि नसक्ने त्यस्तो गर्ने
केटा त पत्रकार पनि हो भन्ने सुन्नमा आयो हामीलाई।
पत्रकार। अब एकदम पत्रकार भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नु भयो नि कस्तो खालको पत्रकार रहेछ भने, आफ्नै घरमा हिंसा गर्ने, आफ्नो श्रीमतीमाथि होइन अत्याचार गर्ने कस्तो पत्रकार रहेछ त? रहेछ त के अरे नि, दिमाग त धेरै रहेछ त्यसको त होइन।
अब तपाईँको भनाइ चाहिँ के त साँच्चै कि यो घटना घटिसके पछाडि समाज पुरै नै दुखित छन् र देशै पनि दुखित छ।
हजुर हजुर हामी पनि हजुर
एउटा 6 महिना बालिकाको त्यो खालको घटनामा मृत्यु हुनु भनेको कसैले पनि सोचेको हुँदैन। त्यही माथि आफ्नै परिवारले त्यो घटना घटायो भन्दा त अब त्यो सोच्ने कुरै भएन।
हजुर
तपाईँको चाहिँ धारणा के त अब यो घटना लिएर? अब कारवाही त हुन्छ नै पक्कै पनि होइन, तैपनि हामीले पटक पटक त्यो खालको चाहिँ कारवाहीको माग गरिरहँदा सरकारले सुन्नेको नसुने जस्तो पनि गरेको अवस्था छ।
हुनैपर्छ सर यो त।
किनकि हामी चाहन्छौँ फाँसी होस् भनेर, तर नेपालमा फाँसीको प्रावधान छैन।
हजुर हामी पहिलो दिनमा हजुर
भोलि होला 10-20 हजार रुपियाँ तिरेर छुट्ला होइन, फेरि गाउँमा आउला अथवा फेरि त्यस्तै अरू कुनै गाउँको
हजुर त्यसलाई त सर फेरि यो गाउँमा आएर त्यसलाई बस्न दिनु नै हुँदैन, हामीले बस्न दिँदै दिँदैनौँ यो गाउँमा, किनकि पहिल्यैदेखि यिनीहरूको यति ठुलो समाज छ हाम्रो, यहाँ कसैसँग मेलमिलाप छैन।
त्यसमा मैले के भन्न चाहन्छु भने ब्याजको माया र साउको र ब्याजको माया भन्ने यतिका दिदीबहिनी हुनुहुन्छ। म एउटा सानो कुरा यो पनि भन्छु, बाउ आमा त्यसमा पनि थरी थरीका छन्। छोराछोरी जन्माएर मारेर छोराछोरी मारेर पहिला गएका पनि छन्, त्यसमा चाहिँ आफ्नो परिवार ल्याएर परिवार मारेर अर्कीसँग लगाएका पनि छन्। भनेपछि न्याय गर्ने कसले? प्रशासनले, जसले वर्दी लगाएको छ। आफूलाई पार्लियामेन्ट, आफूलाई वाटर ग्रुप सब बनाएर अस्ति मैले त्यहाँ के भने भने न्यायमा बस्नु आएको वर्दी हो, न्यायमा हिँड्नुहोस्। 70 साल 80 साल बुढालाई ल्याएर 15,000 ल्यायो 20,000 ल्यायो भनेर रक्सी र मासु खाने जुत्ता पालिस गर्ने तिनले हाम्रा दिदीबहिनीको गहना चोरी हुने, लुटपाट हुने, बुढाखाकाको पिटाइ हुने, त्यसको रक्षा कसले गर्ने? त्यो थाना राखेर त होइन नि। मैले थाना राख्ने होइन, मेरो बलमा छन् भने मैले सबलाई ड्युटी खटाइदिने हो। जा तेरो ड्युटी यो हो, यो इलाका हेर, तेरो इलाका यो हो, यो हेर, सुरक्षित गर भनेर चाहिँ नि न्याय दिन पर्ने, सक्न पर्ने डिजी हो नि त्यो। अस्ति किन कुरा खोल्यो? आज यत्रो दिनसम्म रिपोर्ट आएन। आज कति दिन भयो एउटा सोध्नुहोस् त, हजुरलाई सोध्नुहोस्, आज यत्रो दिनमा केही रिपोर्ट आएन, किन आएन? डाक्टरले अहिले मरेर डाक्टर हुँदा हुँदैन, बिमारी हुँदा हुँदैन, एक एक रिपोर्ट लिन जानुपर्छ। खुन ल्याउ त बाबु, चेक गरौँ, खुन ल्याउ त 2 घन्टा 4 घन्टामा भोलि आउँछ। आज 12 दिनसम्म रिपोर्ट आएन भनेपछि त प्रशासन त बिकेकै छ। यो त सरासरी बिल्कुल यस्तै लाग्यो, यो त
बिकेकै जस्तो लाग्छ बुवा?
अब 15
बिल्कुल यो निर्णय हो। त्यो वर्दी च्यातेर फालेर त्यो सीमा सालेको वर्दी त्यहाँ आफूलाई मात्रै सुरक्षित छ, जनतालाई छैन। सिर्फ आफूलाई मात्रै सुरक्षित छ, यो जनता पब्लिकलाई सुरक्षित छैन। त्यो न्याय छँदै छैन।
किन होला बुवा यस्तो?
यो अत्याचार किन भएको छ त्यो त उहाँको सरकारले जान्न पर्यो, उहाँहरूले जान्न पर्यो नि।
नियम कानुन यही बनिया रहेछ,
यही कानुन फेर्नको लागि आज
सही सत्य रहेनछ, यही नियम कानुन बनिया रहेछ।
मार्ने, लुट्ने, पिट्ने तिनैको शासन चलेको छ, सोझा साझाको शासन छैन, छँदै छैन, सोझाको शासनै छैन। अस्ति यो कुरा पनि भएकै हो। अरू बच्चाले यस्तो यस्तो घटना गर्यो वर्यो भने यत्रो जनताले भनेपछि उहाँहरूले कारवाही लिएर गर्नै पर्ने ठाउँ हो होइन, अनुसन्धान गर्न पर्ने हो। घरै आएर के हो कसो हो भनेर अनुसन्धान गर्नै पर्ने ठाउँ हो।
बुवालाई चाहिँ के, बुवा कुरा काटेँ, जस्तो बुवालाई चाहिँ प्रहरीले यो घटनामा अनुसन्धान राम्रो गर्छ जस्तो लाग्छ छैन अथवा न्याय देला जस्तो लाग्छ छैन र शङ्का छ कतै तपाईँलाई
कसलाई न्याय? न्याय त उहाँले दिनुपर्छ। अब यो जनताले त्यही सक मानेर भोलि बिहान त्यसलाई कारवाही गर्दैन भने यही जनताले गएर थाना चौकी घेरेर न्याय गर्नै पर्छ, न्याय गर्नै पर्छ। नत्र भने 17 वडाका परिवार बोलाएर थाना चौकी सबै घेरिदिने हो। यो जनताले भनिसक्यो छ। वडा प्रत्यक्षलाई सबै चाहिँ सबैले यो भनिसके हामी यो कुरालाई।
न्याय हुनु पर्यो
न्याय हुनै पर्यो। त्यो बालखाले अत्याचार पाएछ, गुनेगार हो, उसले न्याय पाउनै पर्छ भन्ने मेरो अधिकार हो।
हामीले बन्द गरिदिन्छौँ सडक बन्द गरिदिन्छौँ। यति न्याय हामीले पाउँदैनौँ भने, यो बच्चाले न्याय पाउँदैन भने मेची महाकालसम्म हामीले सडक बन्द गर्छौँ।
के भन्नुभयो तर यो
हाम्रो क्षमता छ, हाम्रो अधिकार छ, हामीले न्याय पाउनै पर्छ। कसले मेची महाकालसम्म हामीले सहयोग पाइन्छ। सारा जनता रोया छन्, जनता मरेका छन् गाउँमा, हरेक चेलीबेटी बलात्कार भएका छन्, हिंसा भएका छन्, बच्चा मरेको छ, बुढाखाडा मरेका छन्। यही षड्यन्त्रले गर्दाखेरि, यस्तै यस्तै घटनाले गर्दाखेरि हो सारा जनता जागेका छन्, अब कोही सेलाहरू बस्नेवाला छैनन्। हामीले ज्यान ज्याला मर्छु बरु अहिले भर्खरै मैले छोड्नेवाला छैन। 7 दिन 7 रात पानी खाएर रोडमा बसिन्छ, हामीले छोड्ने छैन।
तैपनि तपाईँ पनि हजुरबुवा हुनुहुन्छ होला, पक्कै पनि नाता नातिना छन् होला होइन?
मेरा पनि छन् नाति नातिना छन्, पनाति छन्।
अब तर त्यस्तो घटना हुँदाखेरि हजुरबाले यो गर्नु हुँदैन, यो खालको घटना घटाउनु हुँदैन, त्यो बालिकालाई मारेर हामीले केही पाइँदैन भनेर सम्झाउन चाहिँ किन नसके होला जस्तो लाग्छ
किन नसकेको? चेतना आएर त्यसलाई यहाँ माइन्ड खराब भयो, बुद्धिले भ्रष्ट गरायो, भमरीले ल्यायो त्यसलाई बर्खारामा जाक्यो, त्यसलाई मती आएन, दया पलाएन, निठुरै रहेछ, दैव रहेछ। यस्तो हामीले विश्वास यत्रो गाउँ समाजमा यस्तो होला भन्ने हामीले अन्धविश्वास सोचेकै थिएनौँ। विश्वास कहिल्यै सोचिएन, आज सोचियो, देखियो।
तपाईँले कहिले त्यस्तो सोच्न सक्नुहुन्छ? होइन, तपाईँले आफ्नो नाता नातिनालाई त्यस्तो घटना घटाउनु पर्छ होला, घटाउनु पर्छ भन्ने सोच्नु भएको छ कहिले?
आज मरिन्छ, मर्छु म, त्यस्तो सोध्नुपर्छ भने म अहिले भर्खर ज्यान दिन तयार छु, मैले सक्दिनँ, म मर्न तयार छु।
तर ती व्यक्तिले किन सोचेनन् होला बुवा?
किन सोचेनन्? उसलाई त आइसक्यो नि त काल, भमरी आइसक्यो। त्यो भमरीले गर्दाखेरि त्यसलाई बुद्धि भ्रष्ट गयो, सोचाइमा दिएन।